आजको यस बिहानी उपासना सङ्गतिमा यहाँ उपस्थित हुने सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन साथै जय मसीह। आजको यस बिहानी समयमा हामीले फेरि पनि क्रिसमस सम्बन्धी नै हामीले परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। विशेष गरेर आज हामी के कुरा हेर्नेछौँ भन्दाखेरि जब येशू ख्रीष्ट गाईको गोठमा दुधमा जन्मिनुहुन्छ अनि जन्मिएपछिको स्वर्गदूतको प्रतिक्रिया र अनि गोठालाहरूको प्रतिक्रियालाई आज हामी हेर्नेछौँ। र विशेष गरेर जब येशू ख्रीष्ट गाईको गोठमा जन्मिनुहुन्छ अनि स्वर्गदूतहरूको प्रतिक्रिया हामी के देख्छौँ भन्दाखेरि विशेष गरेर स्वर्गदूतहरूले अनि ती गोठालाहरूलाई गएर अनि उनले सुसमाचार सुनाएको कुरा हामी त्यहाँ पाउँदछौँ र स्वर्गदूतको दलहरूले परमेश्वरलाई महिमा अनि प्रशंसा गरेको कुरा हामी पाउँछौँ। र जब गोठालाहरूले स्वर्गदूतले भने जस्तै गरेर जसरी बताइएको थियो, चिन्ह दिएको थियो, त्यही अनुसार नै अनि गाईको गोठमा अनि येशू बालक येशूलाई जन्मिएको उनले देख्छन् र त्यसपछि उनीहरूले परमेश्वरलाई महिमा प्रशंसा गरेको र अरूलाई सुसमाचार प्रचार गरेको कुरा हामीले त्यहाँ देख्दछौँ। र आउनुहोस् हामी हेरौँ यही कुरालाई। पहिलो कुरा हामी हेर्छौँ स्वर्गदूतले के गरेका छन् त। जब येशू ख्रीष्टको जन्म हुन्छ, बालक येशू जब जन्मिनुहुन्छ अनि येशू ख्रीष्ट स्वर्गदूतको प्रतिक्रियालाई हामी पहिलो कुरा हेर्छौँ। यहाँ 8 पददेखि लिएर हामी यसलाई सर हेर्छौँ। 8 पददेखि लिएर अनि हामी लगभग 13 पदसम्म स्वर्गदूतको प्रतिक्रिया हेरौँ है त। अनि लुका 2 अध्यायको 8 पदमा पढ्छु। यसरी लेखेको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। यहाँ के देख्छौँ भने गोठालाहरू त्यहाँ चौरमा अनि रखवाला आफ्नो बगाललाई हेरिरहेको कुरा देख्यो, चराइरहेको र हेरिरहेको कुरा त्यहाँ देख्छन्। अनि 9 पदमा हेर्छौँ स्वर्गदूत त्यहाँ आएको कुरा छ कि प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। है, उनीहरूको बिचमा अनि स्वर्गदूत आएर देखा पर्नु भएको छ। अनि ती गोठालाहरू अनि त्यो चमक देखेर के गरेका छन्, उनी डराएका छन्। तब 10 पदमा हामी हेऱ्यौँ भने स्वर्गदूतले उनीहरूलाई सुसमाचार सुनाएको कुरा हामी पाउँछौँ। यहाँ के भनेका छन् भने स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरू कहाँ चाँडै आनन्दको, तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो मानिसहरूको निम्ति हुनेछ। 10 पदमा बताएको छ, 11 पदमा बताएको छ त्यो सुसमाचार के हो भनेर यहाँ बताएको छ कि आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट येशू प्रभु हुनुहुन्छ भनेर यहाँ स्पष्ट बताएको छ है। अनि यहाँ के बताइएको छ भन्दाखेरि एकजना दाउदको सहरमा जन्मिनु मुक्तिदाता जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर यहाँ बताएको छ। अनि स्वर्गदूतहरूलाई अनि कसरी उनले थाहा गर्ने भनेर स्वर्गदूतहरूले एउटा चिन्हको रूपमा गोठालाहरूलाई यो कुरा बताएका छन्। 13 पद 12 पदमा हेऱ्यौँ भने तिमीहरूलाई यो चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेहेरेको र दुधमा सुताइएको तिमी भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन महिमासँग उहाँ प्रसन्न हुनुहुन्छ र तिमीहरूलाई पनि शान्ति। जब स्वर्गदूतहरू तिनीहरूकाबाट बिदा भए र स्वर्गमा गएर गोठालाहरूले आपसमा भने, जाओ हामी पनि बेथलेममा जाओ र त्यहाँ घटेको यो घटना परमप्रभुले हामीलाई बताउनु भएको कुरा हेरौँ। अनि उनीहरू जान्छन् है। अनि 16 पदमा हेऱ्यौँ भने तिनीहरू गोठालाहरू त्यहाँ जान्छन् हेर्नको लागि। तिनीहरू आतुरसँग गएर मरियम र येशू दुवैलाई र बालकलाई चाहिँ दुधमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तब मरियमले यी सब कुरा गर्दै मनमा राखिन् र जस्तो तिनीहरू भनिएको थियो त्यस्तै सबै कुरा सुनेका देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। यहाँ स्पष्ट हामी उनीहरूको प्रतिक्रियाले देख्छौँ, स्वर्गदूत र गोठालाहरूको प्रतिक्रिया। उनीहरूले स्वर्गदूतले अनि सुसमाचार प्रचार गरेका छन् गोठालाहरूलाई, अनि गोठालाहरूले र प्रचार गरेका छन् र अनि स्वर्गदूतहरूको डरले परमेश्वरको महिमा र आराधना गरेका छन्। अनि फेरि हामी गोठालोको जीवनमा हेऱ्यौँ भने गोठालाहरूले पनि स्वर्गदूतले भने जस्तै गरेर उनीहरू जान्छन्, जुन उनले जसरी स्वर्गदूतले उनीहरूलाई सुनाइएको त्यही अनुसार अनि येशूलाई गाईको गोठमा डुडोमा उनीहरूले भेट्टाउँछन् र परमेश्वरलाई महिमा प्रशंसा गरेका छन् र फेरि उनीहरूले पनि एकअर्कालाई सुसमाचार सुनाइरहेका छन्। प्रियो, आएर यसरी उनीहरूले परमेश्वरको महिमा प्रशंसा गरेका छन्। यसरी क्रिसमसलाई उनीहरूले जन्मोत्सवलाई यसरी मनाएका छन्। र यस कारणले गर्दा प्रिय विश्वासीहरू, आज तपाईँ र मेरो पनि उद्देश्य आज हामी क्रिसमस मनाउँदछौँ भने प्रियो, आज तपाईँ र मैले पनि क्रिसमस मनाउनु भनेको वास्तविकता अनि खाउनु पिउनु रमाउनु नाच्नु गाउनु मात्र होइन प्रियो। आज मुख्य उद्देश्य हामीले क्रिसमसको दिन भन्दा पनि, हामी क्रिसमस दिन भन्दा पनि क्रिसमस उत्सव मनाउँछौँ, किनभने डेट हामीलाई थाहा छैन कुन दिन हो भनेर। तर हामीले मनाउनुको उद्देश्य के गर्छौँ भन्दा ताकि अरूले पनि सुसमाचार पाउन सकेको होस्, अरूले पनि मानिसहरूलाई उनीहरूले पनि मुक्ति पाउन सकेको होस् भनेर हाम्रो लक्ष्य भनेको यो समयमा सुसमाचार सुनाउनु हो। र हामी क्रिसमस मनाउँछौँ, यसको उद्देश्य भनेको उहाँलाई आराधना गर्नु र उहाँलाई महिमा गर्नु पनि हो। प्रिय, म यही उत्साह दिन चाहन्छु ताकि हाम्रो आज यस क्रिसमस केवल खान पिउने रमाइलो मात्र नभएर प्रिय, हाम्रो क्रिसमस सुसमाचार प्रचार गर्ने र हाम्रो क्रिसमस परमेश्वरलाई आराधना गर्ने, उहाँलाई महिमा गर्ने हुन सकेको होस्। आमेन। हुन्छ, वचन पढाइ सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।